सो फेरि पनि सबैजनालाई welcome गाइजहरू। अनि अब के भन्नु, हामी चाहिँ के भन्छ, राति राति चाहिँ प्रायः नाचेरै सुतिरहेको हुन्छ होइन च्याङ्बा? अनि त्यही भएर आज पनि खै लाइभ बस्नु बस्नु मन लाग्यो कि मोबाइलमा पनि फुल चार्ज थियो। अनि फाइनली हाम्रो घरमा पनि वाइफाई राख्यो नि त। अनि त्यही भएर चाहिँ अनि कहिलेकाहीँ लाइभमा नि बस्नुपर्छ भनेर चाहिँ आज हामी चाहिँ लाइभमा आएको।
हिजो भर्खरै ल्याएको।
अनि अब राम्रो लुगा त लगाएर आएन गाइजहरू, भर्खर घरमा खानासाना बनाएर आएको होइन च्याङ्बा? सो त्यही गाइस, अनि यत्तिकै अब के बोलौँ के बोलौँ भयो, धेरैजनाको कमेन्ट पनि आइरहेको छ। So thank you so much everyone, यति धेरै कमेन्ट गरिदिनु भएकोमा। अनि के गरौँ के गरौँ हुँदो रहेछ, गीत बजाएँ आफ्नै आफ्नै तालमा, त्यति साह्रो त्यो नाच्नु पनि जान्दैन गाइजहरू। सो इन्जोय गर्नु होला। आज त्यस्तो अब हुन्छ, म नि काम गरेर थाकेको छ कि ढुङ्गाहरू बोकेको थियो अलिअलि, अनि त्यही भएर। कुन गीत रे च्याङ्बा तपाईँको फेभरेट गीत?
ए तामाङ कोइला।
एकछिन है, यहाँ च्याङ्बाले भनेको एउटा गीत निकालिन्छ। तामाङ,
उसमा आएको छ कि छैन कि?
मेरो च्याङ्बाले एउटा गीत निकालिदिउँ न है,
आएको छैन।
भएको छैन जस्तो छ। तामाङ गैलो
मैले सेभ गरेर राखेको छु त त्यो त, हेर्नु।
कुन चाहिँ
त्यो डाउनलोड गर्दै जस्तो लाग्यो।
खोइ एउटा गीत निकाल्नु पर्ने रे।
त्यो मैले डाउनलोड गरेको छ कि जस्तो लागिरहेछ।
हो र?
त्यहाँबाट बजाइदिनु।
ल बजाउ न त, बजाउ। साथीहरू, अनि हामी चाहिँ आज हाम्रो भ्लग हेर्नु भएको छैन भने मैच्याङ युट्युबमा गएर भ्लग हेर्नु होला। अनि लाभ त लाभै पऱ्यो, अनि हामीले बिहा नि गरिसकेको छ। अनि के अरे हामीले लभ स्टोरी के भन्छ अरे च्याङ्बा, त्यस्तो कसरी लभ परेको थियो भन्ने कुरा भन्छ भनेछ कि अर्को भ्लगमा चाहिँ, त्यही भएर सबैजनाले माया गर्नु होला। भोलि चाहिँ हामी के गर्ने, वनभोज खान जाने नि होइन? ओइ आज त पुरा भोलि त आइसै आइस पुरै के होस् पर्छ होला हौ। अब हिउँ पर्ला जस्तो भइरहेछ, तर हिउँ चाहिँ अलिक पर्दैन होला, आइसहरू जमिरहेछ।
पासाङ भोलि मार निमो कोन।
भर्खर खाना खाएर आएको हो कि, अन्त त्यही भएर चाहिँ उठेर नाच्नुलाई अलिकति दिक्कत छ गाइजहरू। अनि अलिकति त पास्न दिनु तपाईँहरू यार, उठेर नाच्नु न रे, होइन कि भर्खर खाना खाएर आएको होइन च्याङ्बा?
भोलि नाचौँला है। हो।
अनि अब खाना खाने बित्तिकै नाच्नु हुँदैन कि, अलि भुँडी दुख्छ। त्यही भएर अरू बेला भए त हामी दुईजनाले हिजो त काम त नाच्यो थियो होइन, अब त्यही हो बिहामा राम्रोसँग नाच्नु पाएन, नाच्दै नि हामी दुईजना बाजाको।
गीत बजेकै नाच्नु मन लाग्छ मलाई त।
साँच्ची तपाईँहरूलाई म एउटा कुरा भन्छु होइन, यो नक्कले नक्कले छ यो च्याङ्बा त। मैले तपाईँहरूलाई भन्थेँ नि कति सोझो छ मेरो च्याङ्बा भनेर, अलि नक्कले त नक्कले रहेछ मान्छे त।
कहाँ छ नक्कली? नाच्दै नक्कली हुन्छ।
अनि अब म त लाइभ बसिरहेको मान्छे होइन, प्रायः लाइभ बसिरहन्छ नि त, अप्ठ्यारो लाग्दैन रहेछ। लाइक मैले लाइभमा ल्याइदिनु भयो, तपाईँ ल्याइदियो मैले तपाईँलाई, अप्ठ्यारो लाग्दैन रहेछ।
अप्ठ्यारो त अब लाग्छ नि अलिअलि, अब के भन्नुपर्ने होइन, अब त्यो त्यति थाहा हुँदैन नि त भिडियोहरू बनाउँदाखेरि होइन।
हजुर हजुर
अब त्यो लाइभ बस्दाखेरि कहिले नगरेको कामहरू एकैचोटि गर्नु खोज्दाखेरि चाहिँ अब के भन्नुपर्ने, अब भिडियोहरू बनाउँदाखेरि लाइभमा बस्दाखेरि त्यो चाहिँ अलिक अप्ठ्यारो हुँदो रहेछ, गाह्रो हुँदो रहेछ।
हजुर हजुर, के गर्नु हो र? अनि मसँग बिहा भएको छ होइन, Are you happy?
खुसी छौँ। अब आफूले माया गर्ने मान्छे पाएको छ नि त होइन, खुसी त हुन्छ नि त।
कतिको रुवा बास होला कसको होइन कि मन पराउने मान्छेहरू धेरै थियो कि
त्यसो धेरै त हुन्छ नि कि धेरै भयो भने सबैजना बिहे गर्छ त, अनि गर्दैन नि त।
गर्दैन, त्यो त कुरा राम्रो भयो तपाईँले।
अब
आउनु न यता बस्नु, किन उता
आँखा लोभ्यौँ कि मन पायो के भन्छ, देख्ने त सबैले मन पराउँछ त अनि, होइन त?
अनि त नाच्ने भन्छ तपाईँले?
नाच्नु मन छ त मेरो बोर्ड चाहिँ खाना खाइरहेको भर्खरै।
सो हामी चाहिँ भर्खर खाना खाएर आएको नि त, त्यही भएर चाहिँ गाइजहरू अलिकति उठेर नाच्नु गाह्रो है। आउनु चाहिँ मलाई भन्दा राम्रो उहाँले नाच्न आउँदो रहेछ।
त्यो पनि अब मलाई आउँदैन त्यति, कहिले काहीँ चाहिँ हो।
अस्ति अनि बिहामा त डेन्जर नाच्यो त।
खै बिहेमा कहाँबाट के जोस चल्यो कि नाच्यो, अहिले चाहिँ सक्दैन, लाज लाग्छ यत्रो भिडमा। साँच्चै हो, म भने नि अरूको बिहेमा त्यति नाच्दैन नि त, आफ्नै बिहेमा।
अनि हामीले चाहिँ गाइजहरू क्युएनए भिडियो बनाउनु लागिरहेको छ। अनि धेरैजनाले हाम्रो फेक अकाउन्टहरू पनि खोलिरहेको हुन्छ। अब लाइभ बसेकोदेखि हरेक चिजहरू हालिरहेको देखेको थियो। अनि सो के भन्नु छ र, गर्नेले गरेको छैन चाहिँ। अनि सो गाइज छिटो नै हाम्रो मैच्याङ युट्युब च्यानलबाट चाहिँ न्यू भ्लग अपलोड हुँदैछ। सो एउटा भ्लग त अपलोड भइसकेको छ होइन च्याङ्बा? सो गएर हेरिदिनु होला, त्यही भन्न चाहन्छु। अनि म त पुरै खुसी छ बिहा गरेँ है, यस्तो राम्रो बुझ्ने बुढा पाएको छ, एकदम खुसी छ।
I'm very happy everyone. अनि म सँगसँगै तपाईँहरू पनि खुसी भएको छ, एकदम खुसी लाग्छ त्यो कुरोमा। साँच्ची भनेको म त बिहा गरेपछि त होइन, अब मैले बिहा गरेको मान्छे त हुन्छ नि त्यो मेरो आफन्तहरू हुन्छ होइन, अरू अरू साथीहरू हुन्छ, मन पराउने हो कि होइन भन्ने सोच थियो। इमान्दारी चाहिँ इमान्दारी हुनुहुन्छ नि त तपाईँ, त्यही भएर सबैले मन पराउँछ। मैले चाहिँ मन पराएँ।
जस सबैजना खुसी छ है।
हामी त एकदम खुसी छ, एकदम खुसी छ गाइजहरू। अनि अहिले चाहिँ के भन्छ, भर्खर खाना खाएर आएको नि त, त्यही भएर चाहिँ हामी नाच्नु सक्दैन कि।
त्यो पनि होइन, उता अब तर सुन्नु भइसक्यो नि त।
अब हामी गीत बजाएर हल्ला गर्नु मिल्दैन है अब। हामीले त मिल्छ, हाम्रो त जाँदा नमिल्दा समाज आइलाग्छ। अब बिहामा त मजा आयो है ज्याङ्बो। डेन्जर भयो नि बिहा पनि है, कडा भयो बिहा गाइजहरू। बिहेको भ्लग पनि आइसकेको छ। सो सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि लासो फ्याफुल्ला, म कुन्साङ मैच्याङ, युट्युब च्यानलको नाम रहेको छ मैच्याङ। हामी चाहिँ अलिकति आजभोलि अब आफ्नो कामको व्यस्तताले होइन, टिकटकमा भन्दा युट्युबमा बेसी आउँछ। अनि उहाँ चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ।
हजुर।
अनि एकदम खुसी छ। अनि धेरैजनाले चाहिँ मलाई यो सोधिरहेको थियो कि तपाईँको च्याङ्बाले के काम गर्छ, तपाईँको च्याङ्बाले के काम गर्छ, तपाईँको च्याङ्बाले के काम गर्छ, धेरैजनाको क्वेसन थियो कि। अनि उहाँ चाहिँ लामा हुनुहुन्छ, अनि लामा कामहरू गर्नुहुन्छ, स्याप्तेनतिर जानुहुन्छ। अनि पूजाआजाहरू नपाएको, घेवाहरू नपाएको बेला चाहिँ घरमा बस्नुहुन्छ। अनि किचनमा मलाई काम सघाउनुहुन्छ, हामी कामहरू गर्छ अलिअलि, घरको कामहरू सघाउनुहुन्छ।
घरको कामहरू गर्छ,
त्यही हो गाइसहरू।
अनि अब गुम्बा बनाउँछ, गुम्बातिर कामहरू हेर्ने
गुम्बाको कामहरू हेर्ने, अनि लामा कामहरूमा बिजी हुनुहुन्छ उहाँ चाहिँ। अनि मलाई धेरै हेल्प गर्नुहुन्छ खानासाना बनाउँदाखेरि चाहिँ।
प्रायः जस्तो टिचिङ गर्ने अब यस्तै गर्थ्यो। अहिले चाहिँ अब लकडाउनदेखि चाहिँ अब घरमै बस्ने अनि घरतिर कामहरू सघाउने, यताउता पूजाआजा हेर्ने, त्यस्तै गर्छ।
हजुर।
अब अरू त के काम गर्नु र होइन।
वाउ भन्नुभएको छ। Thank you so much everyone.
Thank you.
अहिले कस्तो कस्तो लागिरहेछ मलाई लाइभमा आयो, लाज लाग्दो रहेछ गाइजहरू बोल्दा।
धेरै भयो नि त होइन।
धेरैले फेस चाहिँ सेम भन्छ, के भन्न चाहनुहुन्छ तपाईँ यो कुरामा?
मलाई पनि त्यस्तै त्यस्तै लाग्छ है पहिला चाहिँ खै।
अनुहार एउटै छ र तपाईँ र मेरो?
अब
कतिले त के हो च्याङ्बा र मैच्याङको अनुहार त ठ्याक्क मिल्छ भन्छ कि गाइज।
कसैले त दिदी के अरे
तपाईँको दाइ हो रे, मलाई त यस्तो रिस उठ्यो होइन।
त्यस्तो पनि भन्छ।
छ हो रे आन्दो, तपाईँ र मेरो एउटै अनुहार मिल्दो रहेछ। मिल्नु त हामी के अरे हिमालय लेकालीहरूको अनुहार एउटै एउटै हुन्छ। तर मेरो अलिक घोलो चाहिँ ब्यापाली मोटायो कि म चाहिँ अन्त मिलेको राम्रो हो, आँखा सेम छ अरे हो र। च्याङ्बा।
हजुर।
तपाईँले मेरो के मन परेको रे?
आँखा।
आयाले कहिले हो छोरा पाउने रे आमा? यो लाइभमा बस्यो भने त मान्छेले के के सोध्छ सोध्छ। अन्त हामी धेरै कमेन्ट पार्नु हुँदैन, यसो मनमा नै पार्ने हो, हाँस्ने हो च्याङ्बा। अनि यो झुङ्गा कहिले काट्ने हो तपाईँ?
झुङ्गा?
यो झुङ्गा।
बिहे भइहाल्यो भने नकाट्ने हो।
छ्या।
के सुहाएको छैन र?
काट्नु पर्दैन रे, अलिअलि त ठिकै हो। छ त्यो।
अब त बुढो भइसक्यो नि त, अब किन राख्नु पऱ्यो र? ए, किन राख्नु पऱ्यो र? किन काट्नु पऱ्यो र?
सुहाएको छ हो रे। हेलो हेलो मनोज दाई, हेलो मनोज दाई।
Hello hello.
हामी चाहिँ आज यसो हल्का बस्दै गएँ, बस्दै गएँ, के गर्नु, यसो टाइम पास गर्नु पऱ्यो होइन। अनि खाना खाँदाखेरि चाहिँ thank you so much, कुन चाहिँले टोपी दिनुभएको, नाम चाहिँ मैले पढ्नु पाइनँ।
भेटेन है।
लभ स्टोरी भिडियो चाहिँ हामी छिटै बनाउँछ होला, अलिकति हामी पनि आफ्नो काममा अलिकति बिजी छ होइन। अनि सो मैच्याङ युट्युब च्यानलबाट चाहिँ न्यू भ्लग आइसकेको छ। तपाईँहरू कसले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ, सो प्लिज एभ्री वान, यदि तपाईँहरूले अहिलेसम्म पनि मेरो मैच्याङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सो गाइज सब्सक्राइब गरिदिनु होला। यहीँबाट थाहा हुन्छ कि यो मान्छे कतिको नक्कले छ भन्ने कुरा। अन्त
नक्कले छैन भने त मैच्याङ पट्टाउँछ त।
के अरे?
होइन, के होइन?
के भनेर तपाईँ फेरि भन्नु त।
नक्कले?
एकताल भन्नु त, के भने अघि?
डर लाग्यो मलाई।
होइन, म कुर्दैन कसम, मैले माया गर्छु।
नक्कले भएर पो पट्टाएको होला भने कि।
आमा।
न त कहाँ पट्टिन्छ त होइन?
कसम, मलाई त यो मान्छे जस्तो सोच त कोही लागेको थिएन। अन्त यति ट्यालेन्ट छ कि, यति ट्यालेन्ट छ कि आम्बो।
के बाङ्गो जस्तो लाग्यो क्या?
कसम भनेको म दङ परेको कसम गाइस, म एउटा कुरा साँच्ची भनिदिन्छु होइन, मैले कति के सोच्थ्यो, मेरो च्याङ्बा त यति सोझो छ, मेरो लेकाली च्याङ्बा यति सोझो छ होइन। अनि भन्छ नि त्यो भनेको कुरा जम्मै मान्छ, यति होइन मान्नु त मान्छ कि तै पनि भनेको कि कति सोझो छ मेरो च्याङ्बा त, नाच्नु पनि जान्दैन, केटी जिस्काउनु नि जान्दैन भनेको त बिहा गरेर भोलिपल्ट थाहा भएको कि।
मन मान्दैन।
अन्त भोजको दिन म त खुइका खुइ नाच्दो रहेछ है, म त दङ्ग भनेको ल।
यस्तो।
अनि लास्टमा त भन्दै थियो तपाईँको बुढा मैच्याङ राम्रो बुढा परेछ तपाईँको, अन्त कस्तो राम्रो नाच्दो रहेछ, तपाईँ चाहिँ के भएको भन्दै थियो कि मलाई त्यो खिच्ने मान्छेहरूले नि भनेर मलाई थाहा थिएन होइन गाइजहरू। अनि ठिकै छ जस्तो लाग्यो। अनि पछि पछि बिहा गरेर 3-4 दिनमा यस्तो के के कुराहरू नोटिस गरेको कि यति बाटो रहेछ कि, यति बाटो रहेछ कि लास्टै बाटो रहेछ, साँच्ची भनेको।
बाटो त हुनुपर्छ नि त, नत्र मान्छेले बेचिदिन्छ नि।
बेचिदिन्छ अरे
कहाँहरूलाई छोडिदियो।
मान्छेले भनेको मान्ने होइन है त्यहाँ,
कहाँ मान्छ हौ, त्यही भएर त बाटो हुनुपर्छ भनेर।
अनि बेचिदिन्छ भन्छ यहाँ। सो अहिलेसम्म पनि मेरो मैच्याङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने so please everyone subscribe to my YouTube channel. अनि हामीले चाहिँ त्यति साह्रो डेली भ्लग त हाल्दैन, अब हाल्ने कोसिस गरिरहेछ। सो भ्लगहरू पनि अपलोड गरिरहनै हुन्छ। सो आजको भ्लग हेर्नु भएको छैन भने सो आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि जनाले हेरिराख्नु भएको छ, सो अहिलेसम्म पनि मेरो मैच्याङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सो प्लिज एभ्री वान सब्सक्राइब गरिदिनु होला, यति भन्न चाहन्छु। धेरैजनाले हेरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद। हामी त्यति साह्रो इन्जोय गर्नु त सक्दिनँ आज, किन भन्दा भर्खर खाना खाएर आएको नि त च्याङ्बा होइन। त्यही हो गाइसहरू, बिहा भएर त कति भयो हाम्रो बिहा भएर च्याङ्बा?
भयो अब आज कति दिन भयो?
10-12 दिन त भयो होला, भयो 10-12 दिनभरि भयो होला साथीहरू, लगभग 26, 27, 28, 29, 30। आज कति दिन? 9 गते होइन, 10, 11, 12, 13, 14 दिन त भयो हाम्रो बिहा भएर।
हजुर।
नाइस ब्युटिफुल भन्नुभएको छ। मङ्सिरको 26 गते बिहा भएको हो रे। हजुर हो नि,
कति भयो?
Congratulation, thank you so much.
Thank you so much.
अब सुत्नुपर्छ च्याङ्बा, चारो चारो सुत्नुपर्छ, चारो चारो पनि उठ्नुपर्छ, हुन्छ।
हुन्छ।
अनि घरमा भोलि कामहरू छ नि साथीहरू हाम्रो।
हो।
नाना बिहान लास्ट टाइम मन पऱ्यो अरे, आँखा नलाउ है यो अहिले। अस्ति बिहेको दिनमै कोहीले कसले कसले त्यस्तो भन्दै थियो, सक्क रिस उठ्दो रहेछ हौ मलाई त। बेन्याजु भन्नेहरूसँग नटास है, अन्त नबोल्नु। हजुर पनि नबोल्नु होइन, बोले पनि के
बोल्दा त के हुन्छ है? के बोल्दा ल्याउँदैन नि त।
अन्त के थाहा त अन्त
कहाँ?
होइन, त्यो टाँस्ने मान्छेहरू आफै टाँस्न आउँछ कि च्याङ्बा, त्यही भएर नटाँस्नु ल। अन्त टुवा चुपो लगाएर बस्नु, नसुने जस्तो गरेर। नसुने जस्तो गरेर बस्नु है। भेना कति हान्ছি के भन्दा टाँस्दै आउँछ अन्त।
आउँदैन, त्यतिकै भन्ने होला मान्छेहरूले।
होइन अस्ति भन्ने तपाईँले सुनेन?
म त थिएन नि त कहिले।
अस्ति त्यो टिकी टालो गर्दाखेरि
मैले सुनेन।
नसुनेकै राम्रो, नभए त हाजिर गर्थ्यो होला। कस्तो गर्थ्यो अरे तपाईँ
को भाकामा?
च्याङ्बा? कस्तो गर्छ नि, कस्तो गर्छ तपाईँले?
हँ? कस्तो?
हाँसा कि त कमेडी।
ए त्यो मलाई कहाँ कहाँ सबै ठाउँमा कहाँ देखाउँछ।
बाइक चलाउने भ्लग आउँदैन अरे, केही समयपछि चलाउँछ। अब बिहा गरेपछि धेरै बाइक चलाउनु पनि हुँदैन कि साथीहरू, बुझ्नु न होइन।
त्यो पनि अब खालि बाइक मात्रै चलाउने अब हुँदैन नि त, समय हुँदैन।
हो नि,
अब सिङ्गल भएको जस्तो अहिले अब घरमा आएर पनि होइन, अब खालि बाइक मात्रै चलाएर हिँड्ने पनि हुँदैन, काम हेर्नु पऱ्यो होइन यताउता।
बुझ्यो नि, काम त गर्नु पऱ्यो, के गर्नु गाइजहरू। के भन्नु र है च्याङ्बा, त्यस्तै हो, गाह्रो छ, खतम।
रातो रातो गाला भन्ने चाहिँ एउटा गीतमा इन्जोय गर्नु ल गाइजहरू, एउटा गीतमा इन्जोय गर्नुहोस्। हस्याङ्बा।